ईश्वरीय सत्ताबाट यो इन्टरनेटहरू सबै कम्प्युटर डिभाइसेसहरू सबै डाउन हुन्छ भनेर जुन कुराहरू आइरहेको छ, जुन भविष्यवाणी भयो भनेर भनिएको छ, त्यस्तो नहुनलाई के गर्ने त? हैन, हामीले पनि त अब राम्रो राम्रो कुराहरू मात्रै पोस्ट गरेर प्रुभ गर्नु पर्यो। अरूलाई फाइदा हुने कुरा, अरूको स्वास्थ्य राम्रो हुने कुरा, अरूको घर गृहस्थी सम्हालिने कुरा, अरूलाई अध्यात्मको यात्रा गर्नलाई सजिलो हुने कुरा, हैन, ज्ञान गुणको कुराहरू अनि विभिन्न कुराहरू जुन समाजमा चाहिँ एकअर्कालाई बाँड्दाखेरि त्यो कुराहरू फाइदा हुन्छ, हैन, त्यस्तो कुराहरू मात्रै पोस्ट गरेर फाल्तुको नराम्रो अनि झगडा गरेको, अरूको नराम्रो गरेको, हैन, त्यस्तो यस्तो कुराहरू पोस्ट नगरेर अनि त्यसपछि जति पनि यो डिभाइसेस छ त्यो सबै डिभाइसेसहरू हामीले सदुपयोग गर्ने, हैन, कि त जीविका उपार्जन गर्नुको लागि आफ्नो घरमा, हैन, धन सम्पत्ति ल्याएर परिवारलाई सहयोग गर्नुको लागि, अथवा हामीले कसैको अध्यात्मको कसरी प्रगति हुन्छ त्यस्तो त्यस्तो कुराहरूको लागि यसरी डिभाइसेसहरू, इन्टरनेटहरू यो प्रयोगमा ल्यायो भने। अनि फाल्तुको जति बेला पनि आजकल के देखिन्छ, मान्छेहरू मोबाइलमै देखिन्छ, हैन। त्यसले गरेर मान्छेहरूको के के भइरहेछ त, स्वास्थ्य नराम्रो भइरहेछ, आँखाको यो हेर्ने शक्ति, दृष्टिहरू खराब हुँदै गइरहेको छ, हैन, विभिन्न मानसिक समस्याहरू बढ्दो छ, किनभने मान्छे नेचरमा, प्रकृतिमा रमाउन भुलिरहेको छ। एकदम लाइफ एकदम आर्टिफिसियल हुँदैछ, हैन। हामी नेचुरल हुनुपर्छ, हैन, नेचुरल हुनुपर्छ। यो डिभाइसेसहरू, यो इन्टरनेटहरू, यसको उपयोग गर्ने आफ्नो अध्यात्मको यात्राको लागि, आफ्नो पारिवारिक वेलबिङको लागि, न कि अफिसबाट घर आएर पनि त्यत्तिकै चलाइराख्यो बस्यो। कोही चाहिने मरिमरि घरको काम गरिरहेको हुन्छ, कोही चाहिने त्यत्तिकै चलाएर बसिरहन्छ, म त एकदम इन्जोय गरिरहेको छु भनेर सम्झन्छ, होइन। तर त्यो आफैले आफैलाई कुल्हाडी मारिरहेको हो कि त्यस्तो व्यक्तिले, त्यो त स्वार्थीपन हो नि एकदमै, होइन। यस्तो स्वार्थताले गरेर त्यो डिभाइसेसहरू, यो इन्टरनेटहरू डाउन हुने भनेर त्यस्तो भनिएको होइन। आफैले पनि यस्तो कुराहरू सोच्न सकिन्छ नि, होइन, कि ईश्वरले यो सृष्टिमा, होइन, यो जति पनि इन्टरनेटहरू, अहिलेको नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, किन प्रदान गरिसकेको छ होला भनेर हामीले यसो सोचेर हेरौँ न कि यही सबैजना स्वार्थी बनेर यत्तिकै यस्तैमा भुलेर, होइन, यत्तिकै गरिराख्नलाई यो सबै क्रिएसन भएको हो त? सबै चिजको सञ्चालन के छ त? ईश्वरीय सत्ताबाट हुन्छ, होइन। त्यो हामीले भुलेका छौँ। यो सबै भौतिक जुन जगत छ त्यो चाहिँ हाम्रो भौतिक आँखाले देखिन्छ, तर जुन अभौतिक जगत छ त्यो आँखाले देखिँदैन नि, यो भौतिक आँखाले देखिँदैन नि। कि त त्यस्तो हामीलाई दृष्टि चाहियो, होइन, त्यस्तो दृष्टि हामीले प्राप्त गरेपछि हामीले देख्न सक्छौँ। त हामीले नदेखेको भन्दैमा त्यस्तो नभएको होइन नि। यो सबै यो भौतिक जगत के छ त? ईश्वरीय सत्ताबाट सञ्चालित छ। त्यसैले ईश्वरीय सत्ता जहाँबाट यो सञ्चालित छ त्यहाँ चाहिँ हाम्रो यो सबै लेखाजोखा भइरहेछ, कसले के गरिरहेछ, कसो गरिरहेछ, होइन, कसले राम्रो कर्मले धन कमाइरहेछ, कसले चाहिँ कुकर्म गरेर धन कमाइरहेछ, कसले एकले अर्कालाई हेपेको छ, आफूमाथि बढ्यो भन्दैमा कसले त्यो तल्लो, होइन, त्यो कमाउनु धेरै नसक्ने अथवा निम्न वर्गको व्यक्तिलाई कसले कसलाई हेपेको छ, होइन, त्यस्तो सबै चेकिङहरू हरेक क्षण भइरहेको हुन्छ, तर हामीलाई थाहा छैन। सबै आकाशिक रेकर्डबाट सबै रेकर्ड पनि भइरहेको छ। त्यसैले सबै यो प्रुफ छ, कसले के गरेको छ भने प्रुफ पनि छ। हाम्रो यो वर्क प्लेसमा त आजकल यो सेक्युरिटी क्यामेराहरू राख्ने चलन छ नि, होइन। सेक्युरिटी क्यामेराहरू के हो त? यो भौतिक डिभाइसहरू हो, होइन, भौतिक चिजहरू हो, त्यो आँखाले देखिन्छ यस्तो कुरा त, तर यो डिभाइनको कुराहरू चाहिँ आँखाले देखिँदैन। क्यामेरा, भिडियो क्यामेराहरू, होइन, सुपर कम्प्युटरहरू, यो केही पनि हाम्रो आँखाले, भौतिक आँखाले देख्दैन, तर सबै यस्तोमा रेकर्ड भइरहेको हुन्छ, त्यो हामीलाई थाहा नभएको हो। त्यसैले हामीले प्रुभ गर्नुपर्छ। यो सबै हामीले सही चिजमा मात्रै लगाउने अनि आफ्नो स्वास्थ्यको ख्याल राख्ने, किनभने मान्छे भौतिकतामा डुब्दाखेरि, यसो मोबाइल इन्टरनेटमा डुब्दाखेरि के भन्छ त? दया, माया, प्रेम, होइन, सौहार्द्र अनि एकअर्कालाई सहयोग गर्ने यो सबै घटेको छ। यसले के गर्छ त? सृष्टिमा उथल पुथल ल्याउँछ। अनि सृष्टिमा धेरै उथल पुथल भएपछि श्री भगवान्लाई सृष्टि चलाउनु मन लाग्छ त? मन लाग्दैन नि। त्यसैले कुराहरू आउँछ, पृथ्वी नष्ट हुँदैछ, महाप्रलय हुँदैछ भनेर यस्तो यस्तो कुराहरू आएको कारण पनि त्यही हो, किनभने श्री भगवान्लाई पनि सृष्टि चलाउनको लागि हामीले प्रुभ गर्नुपर्छ, हामीले सबै चिज चाहिने चिजमा मात्रै प्रयोग गरेका छौँ, हामी त्यति स्वार्थी होइनौँ, हामीले राम्रो चिजको लागि गरेको छौँ र यसैमा लिप्त हामी छैनौँ। हाम्रो रुटिन छ होइन, हाम्रो एक्सर्साइज गर्ने रुटिन छ, हाम्रो प्राणायाम गर्ने रुटिन छ, प्रार्थना गर्ने रुटिन छ। रुटिनमा हामीले जप गर्छौँ, ध्यान गर्छौँ होइन, पूजापाठ गर्छौँ। त्यसपछि हामीले स्वाध्याय अलिकति स्पिरिचुअल बुकहरू पनि दिनदिनै पढ्छौँ भनेर हामीले प्रुभ गर्नुपर्छ। हामीले व्रत बस्छौँ होइन, यो विभिन्न महिनै पछि जुन पनि धर्मकोमा व्रतहरूको महत्त्व छ नि होइन, फास्टिङ भन्छ, अति महत्त्व छ। त्यो स्वास्थ्यको लागि पनि महत्त्व छ र अध्यात्मको यात्राको लागि पनि फास्टिङहरू एकदमै महत्त्व छ। त्यसैले हामीले सबैले मिलेर प्रुभ गर्न सक्नुपर्छ, यो सबै राम्रोको लागि मात्रै हामीले युज गरेका छौँ, फाल्तु केही होइन भनेर। अनि यो डाउन नहुनु पनि सक्छ। आजदेखि हामी प्रण गरौँ कि चाहिने चिजमा मात्रै हामी यो प्रयोग गरौँ र हामीले आफ्नो काइन्डनेसहरू समाजमा बढाउँ होइन, विभिन्न किसिमको सेवाहरू लिएर हुन्छ कि के गरेर हुन्छ होइन। अनि धेरै स्वार्थीपनाहरूलाई घटाइदिउँ। घरैमा पनि अफिसबाट फर्केपछि चाहिने एकदम स्वार्थपनले होइन, त्यो कुरा गर्न पनि मान्छेहरू बिर्सिसक्यो नि आजकल त। नजिकैको मान्छेलाई हेला भन्छ नि, नजिकको देउतालाई हेला भने जस्तै नजिकको मान्छेलाई पनि हेला भइसक्यो कि त्यो डिभाइसहरूले गरेर एकदमै। अनि कोही पाहुना कसैको घरमा पाहुना बनेर जाँदाखेरि पनि अब गफसफ गर्ने यताउति भन्दा पनि अब यस्तो चलाउने ओर्नेमा बढी इन्क्लाइन्ड छ कि मान्छेहरू। यो राम्रो होइन। यो अलिकति जरुरी भएको कुरामा अलिकति कसैकहाँ पाहुना बनेर जाँदाखेरि पनि अलिकति एकदमै जरुरी कुरामा अलिकति चलाए ठिकै छ होइन, तर यसलाई एकदमै राम्रो ब्यालेन्स गर्नलाई चाहिँ धेरै ढिलो भइसकेको छ। त्यसैले सबै चिज यो सबै डिभाइसहरू डाउन हुनुभन्दा अगाडि नै हामीले प्रुभ गरेर देखाउँ। सबै हामीले एकदमै मिनिमम किसिमले मात्रै युज गरेको, त्यो पनि चाहिने कुराको लागि भनेर। Thank you.